दर्शन नमस्ते यहाँहरू सबैलाई। आज पनि पहिलाकै जस्तो एउटा तपाईँहरूको लागि, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि एउटा सानो भिडियो लिएर आएको छु र कृपया सेयर, लाइक र सब्सक्राइब पनि गरिदिन नभुल्नु होला है। अब जाउँ, आज चाहिँ हामी काठमाडौँ नेपाली रेस्टुरेन्टमा खाना खानको लागि भन्दा पनि खानाको लागि, ढिँडो खानाको लागि भनेर दुई चारजना साथी आएको छौँ है। ल, आज यही हो हाम्रो काठमाडौँ नेपाली रेस्टुरेन्ट है। यो काठमाडौँ नेपाली रेस्टुरेन्टमा चाहिँ आज हामी खाना खानलाई भनेर आएका छौँ। साथीहरू छिरिसकेका छन्, हेर्दै गर्नु होला है। अब छिरौँ, के के पाइन्छ। के छ हौ साथीहरू, यहाँ साथीले कल गरिरहेको छ, अनि के गर्न आउनुभएको? के गर्न आउनुभएको अरे?
खाना खानुलाई आएको।
हो, आज के खानु हुने?
काठमाडौँ होटलमा ढेँडो खान आएको हौ।
ढेँडो खान आउनुभएको।
साउदीलाई पनि यसो।
अनि यता भाइ चाहिँ के खानुहुने?
यो चाहिँ माछाको फिला र कुखुराको सिङ खान आएको।
मासु? अनि तपाईँले?
म चाहिँ ढेँडो खान।
ढेँडो। अनि तपाईँ? ढेँडै हो। ए, दर्शन नमस्ते।
नमस्कार हजुर, आरामै हजुर।
हजुर एकदम। अनि सन्चै हुनुहुन्छ नि?
हजुर आरामै छ। भन्नु के?
अनि के छ त खबर खबर भाइको? अनि
हजुर यस्तै चल्दैछ हजुर, आज शुक्रबार हो, हल्का फल्का राम्रै छ।
हो, अनि आज पनि हामी सधैँ चाहिँ यहाँ माछाको फिला र के भन्छ भुटेको चिया खानलाई भनेर आएको होइन।
हजुर। हजुर।
पाउँछ कि पाउँदैन भनिदिनु होला है, त्यो पनि पाउँछ है।
पाउँछ दाजु, भित्र बनाउन भन्दैछु।
तर त्यसको मतलब चाहिँ यहाँले अनर्थ नसम्झिनु होला। माछाको फिला भनेको मटन होइन, मटन र हाम्रो चाहिँ आज ढिँडो, त्यसैले ढिँडो आएको खान आएको छौँ।
अँ
अनि कस्तो छ के छ, सबै ढिँडोहरू हाम्रो रेडी छ नि होइन?
छ ढिँडो बन्दैछ भित्र, भाइहरूले दिन्छन्, बस्नुहोस् खानु होला।
हजुर हुन्छ, धन्यवाद।
बेलुका।
उहाँ हुनुहुन्छ यहाँ हाम्रो काठमाडौँ नेपाली रेस्टुरेन्टको चाहिँ सायद इन्चार्जै हुनुहुन्छ होइन। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी एकछिन पछाडि ढिँडो हामीले अर्डर गरिसकेका छौँ। यहाँ उहाँको रेस्टुरेन्ट हो, काठमाडौँ नेपाली रेस्टुरेन्ट। ए, अनि तपाईँको यहाँनिर छ। अब यो काठमाडौँ नेपाली रेस्टुरेन्टको चाहिँ मूल्यहरू सबै यहीँ छ होइन। अनि उहाँको अब आज हामी यहाँभित्र किचनभित्र त छिर्दैनौँ, किचनमा को लागि पछि अरू दिन छिर्नेछौँ। अनि र यो हाम्रो विदेशमा पनि यसरी नेपालीले चाहिँ आफ्नै किसिमको नेपालीपन, नेपाली खाना, नेपालीपन चाहिँ जहीँ गए पनि हाम्रो नेपालीको नेपाली शान, नेपालीको माया यसरी नै रहन्छ। हेर्नुहोस् यहाँ मादल पनि झुन्डिरहेको छ होइन। यसले नै हामीलाई जनाउँछ कि नेपालीले हाम्रो नेपालीपनलाई कसरी जोगाइराखेको छ वा जोगाइराखेका छौँ भन्ने कुरा यसैबाट थाहा हुन्छ। धन्यवाद। अब एकछिन पछाडि हामी खाना खानेछौँ। हाम्रो माछाको हुन्छ, माछाको फिला र अब यता हाम्रो के छ, अर्को पनि छ नि होइन, यता माथि पनि रहेछ स्पेसली। हजुर, यहाँ चाहिँ एउटा हाम्रो सेपरेट रुम छ हो। ल, यहाँ आज खाली पनि रहेछ। आज चाहिँ हामी यो यहाँ चाहिँ खाली छ, तर हामी अहिले यहाँ बस्दैनौँ, अरू दिन आएर कुनै दिन आएर बसिनेछ। यो चाहिँ सेपरेट जस्तै रुम रहेछ यहाँ। यहाँ आएर चाहिँ केही कुनै फ्यामिलीहरू आएर खाना खाने ठाउँ। यो चाहिँ यहाँ छ। तपाईँहरूको जुन चिज के के चाहिन्छ भन्ने कुरा यहीँ छ। छोइला, चाउमिन, ढिँडो, थुक्पा, सुकुटी, वाइवाई, फ्राई मोमो, चिकन मोमो। ल, अब हामी खानातिर फेरि जान्छौँ।
अब हाम्रो जहीँ गए पनि हाम्रो नेपालीको सान, नेपालीको झन्डा जहीँ पनि फरफराइरहेछ। हेर्नुहोस्, यसरी नै हामी जहीँ पनि नेपालीपन हामी कहिले पनि भुल्ने छैनौँ। अब एकछिन पछाडि फेरि अब खाना आउँदैछ। अब है त, ल आजको ढिँडो पनि आइसकेको छ। यो चाहिँ यता मेरो रहेछ। अनि यता हाम्रो यहाँ हाम्रो आज चाहिँ भाइलाई ढिँडो खानु भएन किन? ढिँडो रोज्दैन हो, यस्तो हुन्छ। यो हाम्रो सोम सर, सोमजी के छ खबर? ढिँडोको अब ढिँडो खान जानिन्छ के
आज विचार गरौँ न कस्तो हुन्छ।
हो?
यो त पुरा साह्रो साह्रो भयो त यार।
भाइ त पक्कै नै पर्फेक्ट होला होइन?
म त अब यहीँ खाएर हुर्केको मान्छे हो।
अनि ल
के अरे यो फेरि पेटमा पनि यसरी ढस्स पऱ्यो भने त मरिन्छ होला।
एक नम्बर चिज हो यो।
ढिँडो यो
एक नम्बर चिज हो।
चामललाई यसो
यस्तो हुन्छ ढिँडो चाहिँ।
रेगुलर खाएर हेर
यो हाम्रो नेपालीको स्पेसल खाना ढिँडो मटन है। अनि यता त्यो ग्रेभी, यता पिकलहरू यस्तरी छ होइन। साथीहरू मजाले खाइरहेछन्, आफू पनि। अब मटन अब खाइहेरौँ त, अब यसरी खानुपर्छ हेर्नुहोस् है। अब यो पहिला हात यहाँ चाहिँ हात यसरी डुबाउने, अनि टक्क यहाँ राख्ने। यसो गर्दाखेरि चाहिँ अब ढिँडोमा उयो लाग्दैन होइन। यसरी खाने होइन, यसो पहिला हात चबाउने अनि यसो गर्ने, अनि दह्रो चबाउनु पर्छ यसरी। कस्तो मिठो छ। ल भाइ अलिकति यस्तो गरिदिनु न। ए एकछिन है, यसलाई म अलिक उयो गर्छु। हुन्छ, ढिँडो यसरी खानुपर्छ।
ल भाइहरूले ढिँडो खानुभएछ काठमाडौँ होटलमा।
मेन चाहिँ हो है।
हजुर, आजको ढिँडोको म्यानेजर उहाँ हो,
म्यानेजर हो हाम्रो दाइ सर।
मेन म्यानेजर।
ढिँडो खाँदै हुनुहुन्छ आज।
ढेँडोको म्यानेजर भनेर त सकलबाटै थाहा भइहाल्छ नि।
एकदम मिठो भयो, एकदम स्पेसल
ल आज लोकल कुखुरा, लोकल
दामी छ फेरि।
लोकल खसीसँग।
खसी र ढिँडो खाँदै हुनुहुन्छ हाम्रो दाजुहरूले टाढाबाट।
हजुर, आउनुहोस् है तपाईँहरू पनि आउनुहोस् यहाँ। के अरे ढिँडो र मटन खानु मन लाग्यो भने स्पेसली मटन र ढिँडो पाइन्छ यहाँ चाहिँ। कस्तो भने फ्रेस, एकदम फ्रेस पाइन्छ है। डेलीको पनि खाएको छु, कस्तो मिठो रहेछ। यति मजाले यति मिठो खाना छ कि हाम्रो नेपाली, यो नेपाली घरै बिर्सिसकेका छौँ होइन।
ल है त दाजुहरू, कस्तो छ खाना?
यस्तो मिठो छ। ल हुन्छ है, हुन्छ, एकदम राम्रो छ।
उहाँ चाहिँ अब 22 वर्ष पुरानो मान्छे हो,
म चाहिँ त्यस्तो यता हो, अनि यहीँ बिताएको होइन।
घरै नगइकन 22 वर्ष भयो बस्नुभएको।
यता भाइले चाहिँ हात चाहिँ दिँदै हुनुहुन्छ, अलिक लजाले भाइ हुनुहुन्छ होइन। यता भाइले चाहिँ झ्याम कि झ्याम दिइरहनु छ। यस्तो हो नि त। अनि
आज खाना खतरा मिठो लाग्यो। मिठो हो कि बनाउने यो?
ढिँडो खाने तरिका चाहिँ यस्तो यस्तो गर्यो,
त्यो रोटी बनाउनलाई मुछ्दैन, त्यो पानीमा होइन, पानीमा घोल्ने
त्यसरी मुछ्ने भयो।
कस्तो कस्तो मिठो हुँदो रहेछ यो साग हो।
पकाउने क्या।
त्यो त खालि पानीमा त्यत्तिकै मुछेर दिएको हो।
बाहिर पनि सागहरू छ, एकदम मिठो छ।
कापटोप गरेर लागेको छ, परेछ नि।
हेर्दाखेरि त यो आटाको डल्लो पो जस्तो छ त।
यसो हाम्रो नेपाली खाना यस्तो छ है। धन्यवाद, यहाँहरूले नै सरसरी ल्याइराख्नु भएको छ, भाइहरू मिठोमा खाइरहनु भएको छ। ऊ त्यो मेरो जिग्री हो, दिनमा एकचोटि उसलाई नहेरिकन हुँदैन, बानी परेको छ कि उसलाई एकचोटि रुवाएपछि मात्रै खाना रुच्छ क्या मलाई। फेरि मलाई दशा लागेर यस्तो मिठो हुन्छ है। ल आज चाहिँ टट्ट खाएर के अरे हाम्रो साथीहरू धन्यवाद। यो यसरी पाइन्छ, यो चाहिँ के भन्छ सौँफ भनिन्छ, अब त्यो सुगर क्युब हुन्छ यसमा। फिनल सिर विथ के भन्छ यसलाई, सुगर क्युब भन्छ नि होइन, सुगर क्युब हो। चिनी साह्रै मिठो हुन्छ। ल हाम्रो चुरोट पनि खानेको लागि चुरोटहरू पनि रहेछ। म चाहिँ अलिकति त्यसोबाट चाहिँ अलिक टाढा छु। कति भयो भाइ? ए सर
दाइ यो अर्को
के भएछ? टुटेछ?
यसमा कोरोना लाग्यो अरे दाइ।
ए त्यसो भने कोरोना लाग्यो हो।
ढिँडो कतिवटा भाइ? चारवटा ढिँडो। ढिँडो तिनवटा।
ढिँडो तिनवटा, एउटा खाना।
तिनवटा ढिँडो, एउटा मटन खाना। चिसो कतिवटा?
चारवटा।
चारवटा चिसो, तिनवटा पानी, तिनवटा चुरोट।
पानी
हिसाब हुँदैछ, निकै धेरै खाएको थियौँ।
90 रुपियाँ फेरि पनि।
ल यत्रो धेरै खाएको बल्ल बल्ल 90 चाहिँ निस्केछ है।
10 रुपियाँ रिटर्न हुने भयो त दाइ।
यहाँ हाम्रो उहाँ
10 रुपियाँ रिटर्न हुने भयो त।
ल अब यसो गर्नु कि,
दालाई केही दिएर जाने।
धन्यवाद सर। ल अब कान्छा के खाने, अरू के खाने भन त?
अब पान खाएर सान देखाउनु पऱ्यो।
पान खाने के अब के अरे माछाको फिला खाने भए भोलि आउँ
माछाको बिला त तिनचोटि थपेर खाइस् त, एउटा इज्जतै नराखिकन हेर, इज्जत पो राख्नुपर्छ त यार।
है। त्यो मेरो पो बेइज्जत गरिरहेको यार, जुन चाहिँले थोरेका उसैको बेइज्जत गरिरहेको छ। एकछिन यहाँ पैसा राख्नेछु।
7 7।
यहाँ पर्सले पनि नअट्ला जस्तो पैसा निकै धेरै भयो जस्तो छ।
उता बङ्गाली बङ्गालीको उता खायो भने 15 रुपियाँ।
ल धन्यवाद सर, यहाँ खुवाउनु भयो खेलाउनु भयो टन्न भयो।
आउँदै गर्नु होला, सम्झँदै गर्नु होला, काठमाडौँ होटल सम्झेर आउनु होला।
हजुर हुन्छ, अब फेरि फेरि पनि आउँला। हजुर
हजुरहरू सबै
हजुरको कन्ट्याक्ट नम्बर पनि यसो भनिराखे त अरू कस्टमरहरूको लागि हुन्थ्यो।
गर्नु होला, सबैलाई दिनु होला।
हजुर यहीँ छ,
हाम्रो साइनबोर्डमा छ बाहिर।
साइनबोर्डमै छ। यहाँ कति छ? 050 9 059 600 29 कति भयो, अलिकति यो भयो, 2994 यहीँ छ है।
यसमा हालिदिने भनेको।
त्यो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ अगाडि नै। ल फेरि फेरि भेटौँला सर, ल बाई बाई। हुन्छ ल बाई बाई। यो आजलाई चाहिँ यति।
ए गुनासो छ भने चाहिँ मसँग राख्नुहोस् है।
ल मैसँग गरेँ। ल ल ल।
र पानी दुःख नभए पनि दाजु, भए पनि नभए पनि, तर मलाई पानी मलाई थाहा थियो मलाई होइन, त्यहाँ राखेर पानी हुनसक्छ कति बेला अब बाइचान्स होइन भनेर।
दुःख दिएन क्या, पानी हो क्या, हामीहरूले पानी बोकेर आएको।
अनि यसो गरेको पानी यहाँ खस्ने बित्तिकै भित्र शरीरले डढे जस्तो हुन्छ, झन् त्यसको एसिड हुन्छ।
काठमाडौँ नेपाली रेस्टुरेन्ट। ल।
त्यसो भने पक्कै राजाले पानी हाले भने मैले मुखमा गएँ गरी यहाँ खस्ने बित्तिकै माथि ठ्याक्कै पानी।
त्यो त पानी हालेको, यसलाई मैले त्यो पानी बोकेर हालेँ, त्यसमा राख्नु।